ह्याप्पी दसैँ सम्पूर्ण मेरो अडियन्स साथीहरूलाई। र आजको भ्लग तपाईँहरूलाई चाहिँ कुछ नयाँ ठाउँमा जानेछु होइन, त्यही भएर हिजो तपाईँले लेख्छ लगाले आउँदै आउँदै भएर त्यति राम्रोहरू क्लियर आएको छैन होइन, त्यही पनि आजको भिडियोमा तपाईँहरूलाई एकदम राम्रो मस्त मस्त भिडियो दिने भनेको होइन। ट्राई गर्छु त के के ढिलो भइहाल्छ कि होइन। आजको मेरो आउटफिट हुन्छ नि होला, के गर्ने होला।
ल साथीहरू, आज तपाईँहरूलाई अघि मैले भर्खर भने इन्ट्रोमै भनिसकेको छु, म आज नौलो ठाउँमा जाँदैछु भनेर। नौलो ठाउँ त के हो नि, तपाईँहरू सबै आइरहने ठाउँ हो। ल आज म चाहिँ यो डाँडो तपाईँ बाटो देखेर थाहा पाउनु भयो होला, यहाँ आउँदैछु। ल वाउ क्या दामी छ होइन। यो बाटो जान्छौँ हामी, त्यो भाइरल बाटोमा आउँछ होइन, दामी छ होइन साथी। अब माथि माथि जान्छौँ, कहाँ कहाँ रिल्याक्स तालले आनन्द इन्जोय गर्छौँ होइन। भ्लगलाई कन्टिन्यू राख्नु होला। भन्दै यता हेर्नु कस्तो दामी चौतारी रहेछ, ल त्यति देखाउ त। वाउ साथी, चौतारीमा बसेर वाउ दामी रहेछ चौतारी त। ल साथी है, यहाँ छु म अहिले, कस्तो दामी ठाउँमा आएको छु नि। तपाईँहरूले आजको भ्लग चाहिँ अलिकति डाँडा काँडा होइन, अलिक सिनहरू भएको, अलिकति प्रकृतिको रमाइलो ठाउँमा हुँदैछ। हजुरले भ्लगलाई कन्टिन्यू राखिदिनु होला। साथी हेर्दै गर्नु होला, दामी छ ल, कस्तो मजा छ ल। साथी यता आउँछ अनि यताबाट हेर्दा ऊ त्यो यता देखाएको छु त्यो बजार त्यहाँ देखाएको छ ह्याङ्जाहरू होइन। हजुरहरूले एकछिनपछि माथि आएर हामी सबै देखाउँछौँ होइन, हेर्दै जानु, कन्टिन्यू राख्नु होला ल। ओके ल साथी, वाह ल गाउँ खोइ नाम त थाहा भएन होइन, के कसो छ हेर्दै गर्नु होला। वाह ठाउँ त आनन्द रहेछ यार, welcome. ल साथीहरू, अहिले हामी यो चोकमा आएछौँ, अझै आउनु बाँकी छ है। त्योभन्दा यतापट्टि हामी यहाँ रिसोर्ट छ, एकछिन रिसोर्टमा जान्छ। अस्ति पनि तपाईँले त्यो भ्लगमा त दिएछु मैले होइन, त्यही पनि जाउँ हेरौँ। यता देखाउँदा त दामी छ नि त, यहाँबाट चाहिँ सिन देखाउन होइन र डाँडा काँडा आउनु आउनु। ल साथी, यस्तो दामी छ नि ठाउँ होइन। एकछिन म चौतारी चढ्छु है त। वाउ दामी। ल है, यहाँबाट एकचोटि माथि आउनु सक्छ, ल यहाँबाट देखाउन एकचोटि। यस what nice, दामी यार। आउनु माथि आउनु साथी। हेर्नु त ऊ पारी पारी गाउँहरू कस्तो सोली छ होइन गाउँ है। यहाँ आउँदा आनन्द आउँछ, स्वर्ग जस्तो हुन्छ साथी है। यस्तो दामी ठाउँ छ नि होइन त। त्यहाँबाट आएको हामी, त्यहाँ ह्याङ्जाबाट आएको डाँडाहरू कति होचो देखिन्छ है। वाउ। अब यो माथि रिसोर्टमा जान्छ हामी, त्यहाँ एकजना अधिकारी भाइ साथीहरूको रिसोर्ट छ होइन, त्यहाँ गएर के छ बुझ्छौँ। रिसोर्ट पनि दुइटा छ क्या, एउटा यहाँ उतापट्टि, यो दुइटा हो यहाँ, उता एउटा अन्नपूर्ण इको भन्ने छ होइन, यो जाने बाटो दुइटा छ होइन यहाँ। ए हो,
के हो?
एउटा अधिकारीहरूको छैन, दुई भाइले चलाएको छ नि, तिन भाइले, एउटा त्यो अधिकारी, एउटा यो चाहिँ यो जाने बाटो राम्रै छ
राम्रै छ।
बा, मोटरसाइकल जान्छ होइन। ल ओके साथीभाइ भाइ, हामी त्यहाँ जान्छौँ एकछिन। ल ल
होटल देख्यो उता रातो, त्यहीँ जानुस्, सबै भ्यू पोइन्टहरू सबै देखिन्छ।
ल ल ल ल यहाँ बहिनीहरूले भनेको छ।
यताबाट भन्दा उताबाट देखिन्छ, मणिबल देखिन्छ क्या।
ए हो, सबै पोखरा भ्याली देखिन्छ नि।
मणिबल सबै देखिन्छ।
यो घाँस त धान खेतको कि के अरे पाखाबारीको?
खरबारी
वा कस्तो राम्रो घाँस हेर आमा। अहिले त खुवाउनु पऱ्यो नि अब, त्यो त एकछिन दुःख त गर्नै परेन, दुध खान पाइन्छ।
खुवाउनु पऱ्यो के अरे।
ल ल साथी है, वाट्सएप गरेर। यो पारीको गाउँ कुन अरे बहिनी?
लाटो
लाचो घाँचो ए यो पो रहेछ। उता त उस्ता नि माथि मर्दी के अरे मर्दी यता जाने, उताबाट त्यो फेरि झुम के अरे भुर्चुङ खोला जाने होइन।
मर्दी खोला जाने
वा साथी, यस झन् साथी कस्तो दामी सिन छ होइन।
खोला ऊ पारी
अहिले हामी यहाँ यस्तो मिस्टिक हाइल्यान्ड रिसोर्टबाट जान्छौँ। किन माथि होइन, वाइड हेर्नु त कस्तो दामी छ होइन। हाम्रो सोल्टी दाजु यहाँ छ, उहाँ हामी यसो घुम्न आएको यहाँ। आज हामी रिसोर्टहरू जाने बेलामा आज चाहिँ यहाँ वास्तवकोमा आएको छौँ होइन। वा होइन त तलतिर यस्तो बारी छ, वनकुखुरा मृग बेसी आउँछ होला यहाँ त है,
बाघ पनि आउँछ, मृग पनि आउँछ।
मार्नु दिन्न होला के अरे
बाघ त राति देखिन्छ है यता।
चितुवा,
बाघ
त्यो टाटे थप्ले थप्ले भएको होइन, बिरालो जस्तो ए के अरे
होइन, रातो बाघै आउँछ क्या।
बाँदर कतिको हुन्छ यहाँ?
बाँदर हुन्छ नि, खेततिर आउँछ।
ए ल यो सुन्नुभएछ कि यहाँ कुरा गरेको होइन। कस्तो मजा घाँस ल्याएको टक्कै नै बाँधेर हेर्नु न यार, यस्तो ल्याउने। हाम्रोतिर चाहिँ त्यार्सो गर्छ, तपाईँको ठाडो गर्नुहुनेछ हो।
स्याहार्छ पनि गर्छ।
अनि डोकोमा हाल्छ कि हाम्रो छोटो घाँस, खर चाहिँ हामी त्यार्सो गर्छौँ।
छोटो घाँस डोकोमा हाल्ने बेला आउँछ।
साथी कति रमाइलो छ नि त। वा यो बाटै भाइरल छ, यो बाटो नै भाइरल छ क्या एकदम होइन त, कस्तो छ।
हामी त यहीँको अहिले दसैँ मनाउन आएको, बस्नु छ काठमाडौँ बस्छ।
ए ए हो, त्यही त अघि त्यहाँ खिचिरहेको देखेँ। राम्रो ठाउँ छ तपाईँको गाउँ है। हामी यसो भ्लग गर्न आएको थियौँ त्यही भएर।
हो, एकदम राम्रो।
यस्तो राम्रो तपाईँको गाउँ त एकदम राम्रो,
अब हामी पनि बिस्तारै बिस्तारै यतैतिर आउनुपर्छ नि प्लान गरिरहेको छ।
आउँदा राम्रो त बस्न आनन्द रहेछ, बाटोहरू यस्तो आएको छ।
हो बाटो यस्तो, अनि फेरि यो ठ्याक्कै हिमाल हेर्न पनि पाइने, बिजनेस पनि गर्न मिल्ने।
यो त गजब। अनि यहाँ त होटल चलाएपछि त के गर्ने, कति नै गरिहाल्छ नि।
अब हजुरहरूले रोड भाइरल गराइदिइहाल्नु हो, मान्छेले पनि चिनिहाल्यो।
हजुर, त्यो साथीले त अधिकारमा चिन्छु क्या।
हो
अँ त्यहाँनिर चाहिँ मैले भ्लग गरेको थिएँ, आज नि गर्ने त्यहाँ गएर।
ए
कति रमाइलो छ तपाईँको गाउँ त, आमा स्वर्ग हो क्या त।
हो
त्यो फिल्म स्टुडियो बनाउने भन्थ्यो नि त्यो ठाउँलाई होइन, भविष्यमा बन्ला नि। ल खुसी लाग्यो हजुरलाई, thank you. ल ह्याप्पी दसैँ।
हस् ह्याप्पी दसैँ।
ल हस्, thank you. ल साथीहरू हामी अस्ताममा आएको। हजुरहरू अधिकारी कि?
अधिकारी
ए हो, ए ल उहाँ
च्यानल हो क्या
टाइमन
हजुर हजुर
तपाईँको युट्युब?
टाइमन टाइमन गुरुङ।
हजुर TAIMAN हजुर
ए अँ
युट्युब अनि यो राख्ने हो
हजुर
ल
उसमा।
हजुर।
सब्सक्राइब ल welcome.
ल thank you. ल ल तपाईँको भनेको चिया पुगोस्, तपाईँको रमाइलो खुसी होस्।
हस् पनि भाइरल, हजुरको पनि भाइरल होस्, हामीलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा, सबैलाई।
ल हजुर, त्यो सबै सपोर्ट गर्नुपर्छ अन्त त हुँदैन। टिकटक पनि चलाउनुहुन्छ?
हजुर
ल टिकटक उहाँले मेरो सब्सक्राइब गर्नुभएको छ, जहाँ गए सब्सक्राइब बढिहाल्छ।
मैले सब्सक्राइब गरिदिएँ। ल मैले गरिदिएछु।
thank you. ल ल ल अब टिकटक पनि ल।
ए यता यता गाडी सब्सक्राइब भर्खरै गरेको वालाको नाम हेर्नु, अनि त्यहाँबाट
ल साथी, अँ तपाईँ शुभ त कस्तो खालको टाइपको लोकगीत टाइपको हो?
मेरो सबै लोकगीत पनि छ, अरू पनि छ।
यता हेर्छु न बाबा,
ल
म यता खिचिरहनु भएको क्या।
ल
यही एकछिन है, कुरुवा लाग्यो,
ल ल हजुर
ठिक छ ठिक छ।
एकछिन लाग्यो।
हजुर हजुर शुभ नाम भनिदिनु न।
बोलेपछि म गरिदिन्छु। ल
ए मेरो हरि अधिकारी।
हजुर हजुर, ओ मैले यहाँ धितालो भाइ धेरै पढाएको ल। यता धेरै कलाकार हुन्छ है, सङ्गीततिर लागेको हुन्छ क्या।
हो हो हो, म आफै लेख्ने, गीत गाउने।
अँ अँ लाचो घाँचोको श्रीराम होइन, अनि यहाँको अब लाचो घाँस सिडी विजय त्यो दिदीलाई त मैले पढाएको, पार्वतीलाई।
हो हो, श्री अधिकारी।
ए यहाँको छ क्या एउटा के अरे थापा छ क्या, पराजली थापा सरको छोरा हो क्या, हेडमास्टर।
कि तिमीलाई
के कस्तो ह्यामजली भन्छ त्यसले। अस्तामको इको भिलेज यो रिसोर्टमा आएको छु होइन। अब एकछिन हामी यो यहाँ एउटा अहिले नयाँ क्याफे खोलिएको छ, यसो चिया के के छ खान्छौँ। त्यसो तपाईँलाई यो माथिको सब इको भिलेजको एकदम पोखराको यो सबभन्दा 24-25 बनाएको यो धम्पुसको चाहिँ यो अस्ताम डाँडाको चाहिँ फर्स्ट यो चाहिँ रिसोर्ट हो होइन। यहाँ पनि देखाउँछु तपाईँलाई। अस्ति नै भ्लगमा त्यति राम्रो दिनु पाएको थिएन होइन, त्यतिखेर मेरो मोबाइल राम्रो थिएन। अहिले मोबाइल राम्रो भएर तपाईँलाई सबै दिन्छु होइन। एकछिन म माथि चढ्छु है त यो टपमा। वाउ, भरिभरि ठाउँ सोल्टी देखाउँ है। र साथीहरू त एक्चुअली यो क्याफे हो है, अस्ति पहिला थिएन, अहिले क्याफे बनाएर छ। अब माथि गएर एकचोटि तपाईँहरूलाई यहाँको सिन डाउन गराउँछु है त। ल साथी आउनुहोस् है मेरो पछि पछि। ल वाउ, यो क्याफेबाट तपाईँहरूलाई एक्चुअली म दामी दिन्छु होइन। वाह हेर्नु त साथी हो होला। ल यहाँ पनि दामी छ साथी हो है। ल हेर्नु त धानबारी त्यसबाट दाममा देखाइदिन्छ। ल वाह साथीहरू त अस्ताम गाउँ यही हो, यो डाँडामा अधिकारी डाँडा। हजुरलाई यहाँको भ्लग चाहिँ आज म दिन्छु। मान्छेहरू कति आएको छ हेर्नु त यहाँ त एकदमै पिस ठाउँ छ। यो खेतहरू देखाइदिन्छु सोल्टी, हेर्नु त धान यहीँको यहीँ गाउँको भाइब छ नि के हो साथी हो है। वाह what a nice place यहाँ साथी हो होइन। होइन सबै रुखहरू छैन, यही घरलाई यस्तो बनाएको छ क्या। तपाईँलाई एकछिनपछि यो रिसोर्टमा लान्छौँ हामी होइन, हेर्दै गर्नु ल कन्टिन्युस। ल साथीहरू अब हामी तपाईँलाई यहाँ केही चिया कफी केही अर्डर गर्छौँ, पानी सानी खान्छौँ, त्यसपछि त्यहाँ इको लान्छ। यहाँको सम्पूर्ण आज तपाईँहरूलाई म दिन्छु। मैले यहाँ सोल्टीले मलाई सपोर्ट गरिराख्नु भएको छ है। साथी कस्तो आएछ भ्लग हेर्दै गर्नु। ल अब भित्र जान्छु म, क्याफे भित्र जान्छु। ल सोल्टी क्याफे बन्द गरेँ क्या हो। 2 days special. Hello close भन्नु त सोल्टी यार, राख त ए भाइ। साथीहरू अब म चाहिँ यो अस्तामको इको अन्नपूर्ण इको रिसोर्टतिर छिर्छु है त। सेकेन्ड टाइम चाहिँ आउँदैछ साथी हो, दामी छ होइन त। अब यहाँ चाहिँ गाउँको भाइब्स हुन्छ होइन त। अनि यताबाट तल पुरा अहिले तपाईँलाई म देखाउँछु ह्याङ्जाहरू, माजोभट्टी। ल साथी अहिले अन्नपूर्ण इको भिलेजमा आउँदैछ हामी। ल तपाईँलाई यहाँ टक्क देखाउँछ त कस्तो गाउँले टाइपको छ क्या। ल हेर्नु त यहाँ सब घरहरू सबै आफ्नै घर हो साथीको होइन, दामी छ होइन त। वाह तपाईँहरू यहाँ विदेशी देख्न सक्नुहुन्छ, दामी छ होइन त। ल हेर्नु त यहाँ सोल्टी होइन भोगट यहाँ अस्ति नि यो म हुँदा हुँदा भाँचिदिएको हावाले यो साथी हेर्नुहोस् है। यो चाहिँ यो रुख चाहिँ अस्ति नै म यहाँ आउँदाखेरि हावाले ट्राकै भाँचिदिएको क्या जेठतिर होइन। त्यही दिनको अहिले यस्तो भएको छ, यत्रो लोटोमा फल्छ क्या साथी होइन त। भोगटी यहीँ फल्छ, अब यत्रो गरुङ्गो त फलिरहेको छ, अनि यसले कहाँ धान्छ होइन। हेर्दा जान्छ भित्र है त, दामी छ क्या ठाउँ।
हजुर यता खाली छ भर्खरै जति भने त्यता खाली छ भर्खरै जति भने।
ल ल हुन्छ हुन्छ, म सब देखाउँछु है त। ल साथी पहिला हामी तपाईँलाई यहाँको सबै देखाउँछ खेल्ने यसो हेर्नु, अनि त्यसपछि फेरि देखाउँछ है त। अझै यहाँ दामी देखिन्छ क्या तपाईँलाई। वाह what a nice place यार। एकछिन यहाँ राख्छु, आनन्द आउँछ साथी यहाँ।
यहाँ राख्छु है। ल साथीहरू, अहिले म फेरि पुनः सेकेन्ड टाइम्स अन्नपूर्ण इको रिसोर्टमा आएको छु होइन। यस्तो आनन्द छ। ल आउनु त, यता दामी तपाईँले देखाउँछु ल। यहाँबाट तल पोखरातिरको साइडबाट यतापट्टि साइडमा पुरै ह्याङ्जाको फाँट, यतापट्टि फेरि यता मर्दी सब देखिन्छ होइन। टक्क लाएर साथीहरू आउनु आउनु ल। हेलो गाइज, यस्तो दामी छ नि ठाउँ होइन। वाह, टक्क बनाएको छ कि उनीहरूले। यहाँ बसौँ न एकचोटि ल। वाह, खेद्नु खेद्नु साथी, तपाईँ यहाँ आउनु सक्नुहुन्छ है। यहाँ एकदम मान्छे चाहिँ नि प्याक हुन्छ, एकदम पिस इन्भाइरोमेन्ट होइन, शान्त क्वाइट हुन्छ क्या यहाँ मान्छेहरू होइन, कोही हल्ला गर्दैन होइन, आनन्द हुन्छ। त्यही भएर यहाँ आउँदाखेरि मजा आउँछ। र तपाईँहरूलाई म अब यता देखाउँछु है त, पोखरा यता कहाँ कहाँ देखिन्छ देखाउँछु है त। ल आउनु आउनु। तिमी लाइटर मधुको चुरोट, आउनु आउनु, यता देखाउँदै यहाँबाट म देखाउँछु। यता हेर्नुहोस् त पछाडि यो ह्याङ्जा, अहिले म हामी यता आएको ह्याङ्जाबाट यता हेर्दा पुरनचौर ह्याङ्जा टक्क देखिन्छ। अनि जुम पनि गरेर छोडिदिएँ है, चान्दिनँ अलिकति। कस्तो दामी ठाउँ छ कि हेर्नु त, यहाँ बस्ने ठाउँ आनन्द यस्तो डाँडामा। अब तपाईँले यताबाट यस्तो हेर्नुहुन्छ होइन, के के फलफुल होइन सबै छ क्या यहाँ। नामै इको छ होइन, इको भनेको यहाँको अर्ग्यानिक चिजहरू हुन्छ यहाँ। यस्तो दामी छ सोल्टीहरू साथीहरू, हेर्दै जानु ल, भ्लग हेर्दै गर्नु है। अलि पानी पर्ला जस्तो भएछ, अँध्यारो अँध्यारो आएको होला, त्यसलाई बुझेर हेर्नु होला। ए भयो सोल्टी। साथीहरू हेर्नु त, कोदोबारी यहीँ होइन, तपाईँ कोदो यहीँ, सुन्तला यहीँ, बेलाउती अम्बा होइन, यहीँ सबै यहीँ छ क्या। यस्तो इको टाइपको छ क्या, नामै इको भनेपछि अब तपाईँको यो इकोलोजी अनुसार बनाएको छ होइन। हेर्नु त, वाह, यता आउनु ल, कोदोबारी हेर्नु त यहाँ तलबाट, वाह what a nice place यार। यस्तो म त स्पेसल मान्छेलाई लिएर आउनु पाए त गजब हुन्थ्यो यार। क्या नि टाइम मिल्दैन, स्पेसल मेनहरू साथीहरू सबैलाई ल्याउनु मन लाग्छ होइन। आउनु सक्यो त, यस्तो दामी हो नि त, आमा यो नि पारा भनेको यस्तो आनन्द ठाउँ छ साथी होइन। वाह, यहाँ आउँदा त दिमाग त शीतलो हुन्छ नि साथी। यता फाँडहरू त आज यो बादल लाग्छ होइन, पानी पर्ला लाग्छ त यहाँको हिमाल चाहिँ यहीँ देखिन्छ क्या। त्यही भएर अस्तामलाई चाहिँ नेपाली चलचित्र फिल्म उद्योगको चाहिँ एउटा स्टुडियो बनाउने भन्ने जुन कुरा आएको थियो नि, तपाईँले सुन्नुभयो होला, त्यसै भनेको छैन क्या। यस्तो नेचर छ नि यो, आम्मा। ल साथीहरू, यहाँको यस्तो छ क्या रुमहरू, गेस्ट रुमहरू यस्तो छ होइन। यहाँको अनरले चाहिँ मलाई अलर्ट गरिसक्नु, पर्मिसन दिइसक्नु भएको छ खिच्नको लागि होइन। अहिले योगा पनि उहाँले चाहिँ सायद उहाँको योगा टाइम भयो भने त्यो पनि मलाई खिच्न दिन्छु भनेको छ, त्यो पनि तपाईँहरूले दिने प्रयास गर्नेछु, हेर्दै जानु होला है। भरे भ्याएसम्म सक्ने म तपाईँलाई खिचेर देखाउँछु होइन, योगा कसरी गर्छ यहाँ। अस्ति नै तपाईँलाई योगाको टिम चाहिँ म देखाएको थिएँ, आज चान्सले भाग्य चान्सले यदि मिल्यो भने म योगा पनि देखाउँछु ल है त। यस्तो दामी छ कि यहाँ ठाउँ, आम्मा वाउ। तिमी लाइटरमा चुरोट भएको फैलिएछ गाउँमा। साथी त दामी यसरी। वाह, हामी आएको त्यहाँबाट साथी है, चिम्पानीको त्यो बाटो अलिक जुम पनि गरिदिने। अनि ऊ ढिकी डाँडा, अस्ति हामी गएको डाँडा त्यो हो, दामी छ साथी होइन। यस्तो सोलिड ठाउँ छ होइन, यहाँ विदेशीहरू छ होइन। कहिले कहिले अब यस्तो बोल्न मन लाग्छ, पटाङ पुटाङ बोलिहाल्छु होइन, मजा आउँछ क्या, त्यो आनन्द ठाउँ छ होइन त है। तपाईँलाई अहिले डिलाबाट सबै देखाउँछु होइन, हेर्दै जानु, भ्लगलाई कन्टिन्यू राख्नु ल। ल साथीहरू, यस्तो छ यहाँ विदेशीहरू छन् होइन, आनन्द बस्छन्, आनन्द होइन, कस्तो दामी ठाउँ छ है। हेर्नु त यता त ह्याङ्जा स्याङ्जा सबै देखिन्छ है त यार। ओइ कान्छा, यहाँ त लामा पनि आउँछ कि यार। साथीहरू, यो इको रिजोर्टको चाहिँ अन्नपूर्ण इको यो यता दामी छ कि यो के दिन्छ एउटा जडीबुटीको पात हाल्छ, आफूको चिनी हालेको होइन है साथी, एकदम अर्ग्यानिक हो, कुनै चिनी नुन के हालेको होइन, तातो पानीमा जस्तो हाल्छ यस्तो गुलियो आउँछ नि होइन। मैले पहिला आएर पनि चाखेको छु होइन, तपाईँहरूले पनि ल है त, हामी स्वाद लिन्छौँ त्यसको। फेरि म यहाँ आएको छु इको ट्राभल के त्यो अन्नपूर्ण इको भिलेजमा होइन। नमस्ते ल, नमस्ते हाम्रो सुशील भाइ, यहाँको सेफ भाइ, अस्ति नै आएको त देखाएको थिएँ मैले, त उसलाई एकदम हस्पिटल राम्रो छ, राम्रो welcome राम्रो गर्छ।
नमस्ते नमस्ते। हजुर हजुर।
यस्तो मजाको के भन्छ त्यो चियामा हाल्ने पातलाई
यो चाहिँ हाम्रो welcome drinks रहेको छ, लेमन ग्रास, सिनामोन, क्यामोमाइल, स्टेभियाबाट बनेको। सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ हामीले हाम्रो गार्डनको उत्पादन गर्छौँ।
सब यहीँ हुन्छ होइन,
सुरुमा फर्स्ट टाइम चाहिँ गेस्ट इको भिलेजमा प्रस्थान हुने बित्तिकै हामीले चाहिँ यो चियालाई प्रोभाइड गर्छौँ।
प्रमोट पनि भयो अनि welcome पनि भयो त्यो होइन।
हजुर, स्वास्थ्यको लागि पनि राम्रो छ।
एकदम दामी छ कि यो welcome गर्ने स्ट्यान्ड।
खुसी लाग्छ यहाँ जसले आइदिनु ल्याइसक्यो नि होइन। अनि साथी यहाँ नौलो देख्छ, यहाँ योगा गर्ने छ, यहाँ सधैँ योगाहरू भइरहन्छ होइन। तपाईँलाई भ्यासम्म चाहिँ यहाँको अनरले मलाई भन्नुभएको छ, पर्मिसन दिनुभएको छ, योगाको पनि म भ्लग गर्नेछु, त्यसको लागि यसो यहाँ व्यवस्था पनि मिलाउँछु। ल हेर्दा यहाँ ढ्याङ्ग्रो, यो ढ्याङ्ग्रो चाहिँ किन भन्दाखेरि यो चाहिँ हाम्रो गुरुङहरूको यो झाँक्रीहरूले लामाहरूले चलाउने होइन। यहाँ देखेँ मैले किन भन्दा यहाँ यो योगा टिमले पनि युज गर्दछ, किन यसो साउन्डले यस्तो दामी छ, सायद यो साउन्डले केही न केही गर्छ होला होइन। यसको साउन्डले लगभग लगभग मान्छेको यो दिमागमा शरीरमा केही न केही यसले चाहिँ करेन्ट दिन्छ होला, त्यही भएर यो राखेको छ। साथीलाई हेर्नुहोस् त ढाङ्ग्रो होइन, दामी लाग्यो क्या नयाँ किन ल्याएको होला नि, यस्तो दामी आउँछ साथी हेर्नु। त्यही भएर योगाको लागि उपयुक्त भएको भएर यो राखेको है साथी। ल हजुरलाई मैले ढाङ्ग्रो पनि देखाएँ। वाउ, ल thank you Sushil भाइ। ल
Thank you so much दाजु।
ए ह्याङ्ग्रो पनि यहाँको ए ल बाटो जान्छ भने नि त साथी, म यहाँको आउनु बोल्दैछु होइन। हेरौँ अब यता यता कता कता छ के के। Welcome.
Welcome.
ल मेरो भाइ फेरि भेटेँ ल सेफ भाइलाई।
के छ, भेटेर खुसी लाग्यो हजुरलाई।
अब ठिक छ ल, फेरि सेकेन्ड पटक आएको छु। अस्ति अलि राम्रो क्यामेरा थिएन, आज चाहिँ दामी आयो, त्यही भएर आज खत्रै मात्र आएको, पानी पर्न लाग्यो।
आज चाहिँ तिनवटा क्यामेरा आएको छ है
ल यहाँ हाम्रो के अरे अधिकारी जेठाको नाम के अरे विश्व, उसले चाहिँ त्यहाँ अलिकति मलाई त्यो योगाको पनि खिच्नु भनेको छ, त्यही भएर त्यो ल त्यहाँ जान्छु है म, अहिले भेट्छु ल।
विश्वराज। यो अब तल तल यो त्यहाँ बस्छ
अहिले खाजा साजा टक्क अस्ति यस्तो मिठो है दामी है अहिले। ल ओके ल, म त तिम्रो है सोधेँ नि त याद देखिनँ।
एकदमै। हजुरलाई यहाँ कहिलेदेखि हामी चाहिँ एकदमै प्रतीक्षामा बसिरहेको थियौँ, ल कहिले आउनुहुन्छ ताइवान अङ्कल भन्दै
अँ त्यही त आउँछु भनेर गर्छ नि, अनि यसो अब त छुट्टी भयो होइन।
दाजुको लागि म फेरि पनि इको भिलेजमा रहेको स्यान्ड फिल्टराइज वाटर फेरि पनि दाजुलाई म पिलाउन चाहिरहेको
एकदम यो यस्तो छ साथी, यति माया गर्नुहुन्छ साथी हो, हेर्नु
एकदमै। ल
यस्तो छ दाजुलाई आएपछि त यहाँ मेरो एउटै
नि होइन। ल ल कति हरर खुसी बनाउँछ नि होइन।
अलवेज welcome छ हजुरलाई इको भिलेजमा एकदमै।
इको भिलेज त्यसै इको भनेको छ नि, यहाँको अर्ग्यानिक मान्छेहरू पनि अर्ग्यानिक होइन भाइ। अहिले हेर्नु हामी यहाँ नुडल खाँदा कस्तो अर्ग्यानिक खान्छौँ।
हो नि त, बिहान आउनुपर्ने चट्ट लगाएर हिमाल देखेर।
अहिले मलाई त्यो अमेरिकन क्विटल देखाएँ नि, हिमाल बिहान खिचेको क्या, उसले देखायो मलाई, उसले देखायो मलाई खिचेको।
हजुरले ए उसले देखायो, तपाईँ बिहान आउनु पर्ने कि अब अहिले त बन्द छ भने हजुर ट्रेनिङ सेन्टर।
अहिले त भन्दा म भोलि पर्सि बिहान आउँछु नि, कुटुर दौडेर।
बिहान बिहान चट्ट आउनु, यसो ब्रेकफास्ट खाने गरेर होइन।
होइन यहाँ त बिहानै आएर बेलुका आएर बस्ने, अनि त्यहाँको बिहान जतिखेर उठ्ने भयो, त्यस्तो गर्नु लाग्यो त।
अँ कि बा अनि बिहान मजाले आफ्नो भ्यू हेर्ने टक्क लगाएर फोटो यसो भिलेज वाक हान्ने।
दामी हुन्छ दामी। अनि ल साथीहरू देख्नुभयो नि हाम्रो भाइहरूले कस्तो होइन। ल साथीहरू अहिले म अन्नपूर्ण इको भिलेजबाट बोल्दैछु। यहाँ एउटा भाइहरूसँग कुरा गर्छु, सेफ भाइहरूसँग। एकछिन पछि तपाईँलाई यहाँको नुडलको कस्तो मजा स्वाद दिन्छ है, तपाईँले दामी बनाउँछ होइन। खाना खाएको थिएँ, यस त बेस्ट हो, यस्तो दामी कि हावापानी मिठो छ होइन।
best of the best.
अनि साथी ल अब एकछिन म चाहिँ यहाँको अस्ति नै यहाँ योगा टिम थियो क्या ठुलो होइन, त्यतिखेर मैले पानी पऱ्यो त्यहाँ जान सकेँ, ठुलो पानी पऱ्यो त्यतिखेर है, खिच्न पाएन। आज चाहिँ यहाँको अनरसँग मैले पर्मिसन ल्याएको छु, उहाँले ओके भनेको छ, तर उहाँले चाहिँ अन्नपूर्ण इको भिलेजको चाहिँ तल राखिदिनुपर्छ भनेको हुनाले मैले ओके, म त अब मिडिया पर्सन भएपछि त भइहाल्छ होइन, त्यही भएर उहाँसँग अनुमति लिएर अब म त्यता जान्छु है त एकछिन। ल साथी वेटमा बस्नु ल, भ्लगलाई कन्टिन्यू राख्नु ल। त योगातिर गएँ है त, टक्क लाएर यहाँको अब दामी दामी खिच्छ है त म। हजुर होइन त, आमामा होइन त है, वा उहाँले यसरी काट्नुहुन्छ। इको अन्नपूर्ण इको है साथी, यहाँ चाहिँ अनन्त छ क्या दामी, विदेशी पनि आइरहेको हुन्छ यहाँ होइन, जतिखेर पनि गेस्ट भइरहेको हुन्छ। वा आफै हो त्यही त नि, गर्नु पऱ्यो नि, दामी बनाएको छ साथी हो। वाउ what nice यार,
कामको लागि भन्दा नि आफ्नो शरीरको लागि।
आफ्नो शरीरलाई नि अनि राम्रो। म अहिले इको अन्नपूर्ण इको रिसोर्ट भिलेजमा छु होइन। हजुरहरूलाई उहाँले एकछिन भन्नुभएको छ कहाँ हो के अरे योगा गर्ने कता हो र
त्यो तलबाट
अधिकारीजी हो, आफै यहाँको अनर हुनुहुन्छ, उहाँ तिन भाइ हुनुहुन्छ होइन, आफै लाग्नुहुन्छ होइन। यस्तरी दामी होइन त। यो यहीँको निगाल हो लोकल,
लोकल।
यति मसिनो नै हुँदैछ है।
यो चाहिँ नियाले यो चाहिँ के अरे
यहाँको घरहरू सबै टिपिकल टाइपको छ क्या है। ऊ त्यहाँ गेस्ट बस्छ नि होइन, उहाँहरू यस्तोमा बस्नु रुचाउनुहुन्छ क्या होइन। दामी छ होइन साथी हो। वाह या हेर्दै गर्नु तपाईँलाई यहाँको एकछिन एम्बियन्सहरू देखाउँछ त। यहाँ बन्द पनि गर्छ होइन, यस्तो दामी छ क्या है। छ भने त आमामामा होइन, दामी छ। अस्ति नै चिन्नुभयो नि मलाई, अस्ति नै आएको थिएँ नि।
चिन्नु
ल अस्ति नै तपाईँलाई भ्लगमा दिएको थिएँ, त्यतिखेर पनि अलिक क्यामेरा राम्रो नभएर त्यति राम्रो आएको थिएन। आज चाहिँ बब्बालै आउँछ होइन। ल उहाँ म्याडम हुनुहुन्छ होइन, ल thank you.
हजुरको स्वागत छ। मेरो हामी तिन भाइ
ल हस्, तिन भाइ, अर्को भाइ त्यो सिङ्गापुर पढेको नि चिने, पहिला जोग्राफी डिपार्टमेन्ट पढेको रहेछ क्या।
मेरो कान्छो
खुसी लाग्छ तपाईँले यस्तो राम्रो गर्नुभएको छ।
भाइ, ट्रेकिङ गाइडहरू हामी यो ट्रेकिङ यो पुरानै बाटो
हजुर 25-26 वर्ष भयो नि बनेको त होइन,
यो बनेको 20 वर्ष।
20 वर्ष नि। तपाईँ त यही हो नि घर होइन।
हजुर
बिहान दामी देखिन्छ। अहिले मलाई एउटा त्यो यसको अमेरिकन गोराले देखायो क्या बिहान खिचेको। यो पनि बन्दै छैन त है यहाँको होइन।
हजुर
इकोको क्राइटेरिया हुन्छ कि साथी, अब यहाँ धेरैले इको इको भन्छ, जे पायो त्यही हाल्छ। मैले कति मिडियामा देख्छु होइन।
यो माटाको पिँढी हो, भत्किनु नयाँ टेक्नोलोजी होइन।
ल ल एकदम माटो यहीँको प्योर माटो होइन। ए भनेपछि यहाँ सिमेन्ट त मिसाएको छैन, ए भनेपछि यो प्योर माटो, तर यो भाँचिने फुट्ने गर्दैन।
मिसा हजुर, यति भयो भने टाल्न मिल्छ। यो रिपेयरेबल हो नि त, यो इको भनेको रिपेयरेबल।
ए ए यो त अर्ग्यानिक चिज हो नि। अन्त दामी होइन साथी, यो बन्दै रहेछ साथी। यहाँ आएपछि नै फिनिसिङ भएपछि त यो के भन्छ टाइपेट होइन, यहाँ आनन्द न्यानो हुन्छ है यो। ल साथी यहाँ बन्दै रहेछ।
20 वर्ष अगाडिको घर हो, हामीले रिनोभेसन गरेको।
अँ ए ल है साथी, यस्तो दामी छ नि, आमा आमा ल हेर्नु त। यो नि इको भनेको त जम्मै काठको हुनु पऱ्यो क्या, काठ माटो ढुङ्गाको हुनु पऱ्यो होइन भाइ? अनि पो हुन्छ त इलेक्ट्रिसियन भाइ।
हजुर,
वा ल साथी हेर्दा है मन्दिर सन्दिर सबै सामान ल उहाँले मलाई देखाइरहनु भएको छ। ल
हामी 20 वर्ष अगाडि अब यहाँ गेस्ट भयौँ।
ए अँ यहाँ त त्यो पुतलीको नै आउँछ नि बटरफ्लाईको, त्यो सर कहाँ हुनुहुन्छ अहिले?
बटरफ्लाईको। हजुर, उहाँ चाहिँ पोखरा हुनुहुन्छ।
होइन साथी? ए हो आउनुहुन्छ नि होइन, धेरै जस्तो उहाँ देखिरहनुहुन्छ क्या। वा हो होइन साथी, आँगनमा हेर्नु न, भोकटे होइन न, त्यसलाई के भन्छ इङ्ग्लिसमा?
त्यहाँ चाहिँ के अरे के भन्छ अरे, ग्रेट फुट होला।
हजुर वा होइन त साथी, यहाँ आएपछि आनन्द छ क्या तपाईँ, यहाँ आएपछि छुट्टै भाइब्स आउँछ क्या।
हजुर हजुर,
अन्त 20 वर्ष अगाडि यो गेस्ट अरे उहाँ सधैँ आउनुहुन्छ होइन। Where are you from sir?
From France.
France. Yeah त्यहाँ त उहाँ कति यहीँ 20 वर्ष अगाडि आइराख्ने बस्ने होइन, कस्तो पुरानो होइन, रेगुलर रेगुलर एकदम रेगुलर गेस्ट अरे हो।
सुरुबाटै आउनु।
Thank you sir, welcome in Nepal always you.
Yeah.
Okay again by again you come here, we welcome Nepal, all whole Nepal welcome you, happy, thank you.
Thank you. Again, when again, yeah. Thank you.
चिया खान्छ नि अन्त दामी छ क्या यहाँको। यहाँको एउटा आउने बित्तिकै हस्पिटालिटी एकदम welcome गर्ने चाहिँ चिया छ क्या यहाँ। यहाँ चिया लिँदै जानुहुन्छ, वा दामी यार साथी हो। साथी म अब तपाईँलाई योगा गरेर देखाउँछु त, योगा भइरहेको छ अरे, म एकछिन योगा कस्तो भइरहेको छ देखाउँछु त। पोखरा नि पोखरा, वा यस्तो अर्ग्यानिक ठाउँ छ नि यहाँ होइन, बिल्डिङहरू पुरै होइन ढुङ्गा कस्तो छ कि यहाँ त आमा। हेरौँ है त। अनर यहाँ अधिकारीजी हुनुहुन्छ, उहाँले मलाई अब यहाँ योगाको लागि चाहिँ हस् डिस्टर्ब साथी योगा भइरहेको छ यहाँ त, disturb हुँदैन।
1. Now inhale, exhale, push your left leg outside, open your hands side of your chest, open your pelvis, holding here 5 more counts.
यता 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 साथी तपाईँले हेर्नुहोस् यहाँ yoga भएर Disturb होइन है त, उहाँ योगा गर्नुहुन्छ।
Look at your right hand, hold 5, spine to the center, 4, 3, 2, 1. Inhale, step your right leg here, and exhale, go towards your right side without dropping your chest. Push your right hand down, left hand over your head, look up, make a straight line with both shoulders and hold 5. Yes, nice, hold it here. 4, 3,
मैले यहाँ योगा लेखिरहेको छु, बिस्तारै बिस्तारै डिस्टर्ब गरिदिनु भएन, डिस्टर्ब गरिदिनु भएन है।
1. Inhale, again bend your knees, come to warrior B.
तपाईँ योगा हेर्दैछु, yoga
Now place your left hand to your left thigh, right hand over your head, come to reverse warrior and hold 5,
कस्तो दामी योगा गरिरहेको छ नि साथी है। अन्त हामी यहाँबाट हेरिरहेको छौँ होइन।
2, 1. Exhale inside your feet, right leg back forward, downward facing dog here. And holding here, 5 more jab breathing, relax yourself, 2 jab breathing, hold, 5, push your chest towards your thighs, straight hand, 4, 3, 2, 1. Now change your leg, inhale, left leg up and left leg front, between your both palms for again, warrior one or high lunge as much as you feel. Raise your both hands over your head, focus at one point, active your both legs here and hold 5 more counts. 5, 4, 3, 2, 1. Exhale, place your right leg down and outside, open your pelvis, spine to the center, knees more back, knees and ankles would be in one line. Open your hands side of your chest, open your hand. Now look at your left hand here. So relax and holding here, 5 more counts. 5, 4,
दामी दामी डिस्टर्ब गर्नु भएन, बिस्तारै गर्छ भने यस्तो दामी छ नि योगा दामी छ होइन building.
4, 3, holding, holding, 2, 1. Now inhale, step your left leg here and exhale, go towards your left side without dropping your chest. Look up, make a straight line, hold 5 more counts here.
Okay thank you Annapurna eco भिलेजलाई, अन्नपूर्ण भिलेजको
5,
धन्यवाद।
प्रोपाइटर अनर उहाँले मलाई धेरै यहाँ सहयोग गर्नुहुन्छ होइन, उहाँले एकदम हौसला गर्नुहुन्छ। ल यस्तो योगा जस्तो ठाउँ पनि यस्तो होइन।
ए नमस्ते एभ्रिबडी,
नमस्ते, यस thank you. हजुरको नाम भनिदिनुहोस् न एक्चुअली।
मेरो नाम वेदनिधि अधिकारी।
म यहाँ योगा टिचर पनि हो, साउन्ड हिलिङ, अनि त्यसपछि अल एराउन्ड।
हजुर हजुर, सबै हेर्ने, यहाँ चलाउने उहाँ व्यवस्थापक पनि हो।
हजुर,
उहाँको सबै यहाँ दुध पनि यहीँ हुन्छ होइन, तरकारी सबै यहीँ होइन।
तरकारीहरू, कफी, चिया,
वाह साथी, कफी चाहिँ यहीँ हुन्छ, आनन्द छ साथी होइन।
पानी पनि हामीले दिँदैनौँ।
यस बोल्नु त के छ?
हामीले अब यहाँ यो घाँस पनि काटेर एकदम सफा बनाइएको छ।
हजुर
ह्यान्डस्ट्यान्ड अलिक गाह्रो भयो भर्खर हानेको।
हो, यो चाहिँ देखाइदिनु नि त एक्सन स्टन्ट जिममा चाहिँ के हान्छ यसले हान्छ क्या?
स्टन्ट त आउँदैन मलाई यार, त्यो हामीले उ गरेको कि हातले हिँडेको कि
ओइ खतरा यार, वा ल वा, यो चाहिँ देखाइदिनु ल, टाइप टाइप।
स्कर्पियन आउँदैन।
वा हेर्नु त उहाँको यो नि साथी, यहाँको सेफ भाइहरू होइन सबै त मजाको छ क्या।
त्यो भाइले बाहिर खाएर
जे पनि गर्छ उसले, ज्यान पनि कस्तो छैन, लाउरे हुन आर्मी हुन खोजेको मान्छे हो, उसको इन्ट्रेस्ट। तर कहिले कहिले जिन्दगीमा कहिले के हुन्छ, कता कता पुगिन्छ होइन।
अब आर्मी अब अलि धेरै नै सेवा नगर्ने भनेर आर्मी अलिक नराम्रो लागेर त्यही भएर आर्मी जब नगर्ने।
ल
आर्मी त हुन्न भन्दै थिएँ घरको मान्छे, तर आर्मी मलाई मन नपर्ने, त्यही भएर चाहिँ
ल साथी है, आफ्नो आफ्नो इच्छा कुरा होइन, उहाँलाई इन्ट्रेस्ट भएन अनि त्यो अहिले गर्दैछ यहाँ, त्यही भएर हामीलाई मिठो मिठो खाना खुवाउँछ उसले होइन। तपाईँको नाम भन्नु त?
मेरो नवीन किरण अधिकारी,
नवीन के? ए यहीँ हो घर?
उहाँ विश्वरा जङ्गल
ए छोरा, ए ऊ देखाउनु त एकचोटि
म यहाँको योगा टिचर हो।
योगा टिचर हुनुहुन्छ उहाँ।
ल। वा ऊ पनि योगा टिचर, यहाँ त योगा आनन्द रिल्याक्स हुन्छ यार साथीहरू। ल गुड, खुसी लाग्यो यार, thank you. ल ल मोबाइल छ नि सेकेन्ड है, ल भनिदिनु ल, गाडी गरौँ ल। आउँछ यहाँ, यहाँ भ्लगहरू गर्नु चाहिँ यहाँको हिमाल देखाउँछ झन् साथी, कस्तो आनन्द फेमिलियर छ कि यहाँ त सबै। यहाँ इको भनेको यत्तिकै हुन्न नि त यार, इकोको क्राइटेरिया हुन्छ क्या साथी होइन। तपाईँले हेर्नु भने इको भनेको धेरै क्राइटेरिया मिस हुन्छ। यहाँ कुनै पनि त्यस्तो प्लास्टिक जन्य चिजहरू धेरै हुँदैन होइन, खानेकुराहरू अर्ग्यानिक हुन्छ। अनि यहाँ कुकुर एकदम मजा लाग्छ साथी होइन, लोकल है। कालु यता हेर, यता कस्तो घर है, के अरे नाम? तोमो दासी, यता हेर, तोमो यता लुक हेर, तोमो के चाट्यो त, बुढो भयो त है।
यो चाहिँ 5, 6, 6, 7 वर्ष भयो।
हो, यसको खुट्टाले थाहा पाइरहेको छ होइन साथी है। इको भिलेजहरू देखिरहेको छ साथी, दामी छ होइन। यता देखाउँछु त म। वा होइन कस्तो खतरा छ क्या, अझै हिमाल साथी हो। ल है त, वा होइन न माझभट्टी ल है साथी, दामी छ होइन त। पानी पर्न लागेको छ साथी होइन, अलि अँध्यारो भयो होला। यो ठाउँ त एकदम स्वर्ग छ यार, आनन्द होइन। यो चाहिँ सुइखेत फाँट माझभट्टी साथी होइन त। अनि यता भुर्जुङ खोला जाने बाटो होइन, पानी परिरहेको छ, हिमाल देखाउनु हुन्छ साथी होइन। अनि यता पोखरा लामाचौर पुरानो सबै छ होइन त साथी। वा होइन साथी, बाख्रा यहीँ पाल्छ होइन, देखाउँछ बाख्रा होइन। अनि यो होइन त अस्तामको गाउँ होइन साथी, दामी छ होइन। अनि त्यो अधिकारीको कुलदेवता हो टक्क होइन त है। पानी पर्नु लाग्यो, वा what nice यार। अन्नपूर्ण इको भिलेजबाट छ साथी है। म त यस्तो रिसोर्टहरूमा होटलमा हिँड्न खाने बानी होइन, मनपर्छ क्या यस्तोमा होइन। नजिक नजिक टाढा टाढो जान सकिन्न, नजिक नजिकको चाहिँ म चाहिँ जानु मन लाग्छ। ल साथी है, कस्तो लाग्छ त, दामी छ होइन। अलि घाम आँधी आइरहेको होला। वा अहिले म अन्नपूर्ण इकोबाट बोल्दैछु हजुरहरूलाई होइन त, सिन कति दामी छ होइन। अहिले म अस्तामको अन्नपूर्ण इको भिलेजमा आएको छु। तपाईँहरूलाई यहाँको भ्लग कस्तो लाग्छ, थोरै मैले योगाहरू पनि देखाएँ होइन। अनि यहाँको घर यस्तो छ क्या, दामी दामी होइन साथीहरूलाई है। वाह what a nice ठाउँ क्या साथी होइन, दामी छ क्या ठाउँ भन्दा। वाह ल साथी है, अहिले एकदम रिलिफ भइरहेको छ, आनन्द हुन्छ होइन। अब साथीहरू तपाईँ आउनु सक्नुहुन्छ होइन, यहाँको अनर एकदम फ्रेन्डली छ, मजा आउँछ क्या यहाँ है। इको भिलेजबाट बोल्दैछु ल, आनन्द यहाँ सिन हेर्दै साथी हो, ढुक्क खाएको छ होइन। कस्तो याद आउँछ आफ्नो मान्छेहरूको, विशेष मान्छेहरूको, आफ्नो फ्यामिलीको यहाँ आउँदाखेरि लिएर आउनु पाए हुन्थ्यो होइन। अब के गर्ने, आफू एक्लै छिटो छिटो हिँड्नुपर्छ, त्यसकारण चाहिँ तपाईँहरूलाई मिस गरिरहेको छु। What a nice place साथी होइन। म त यहाँ आनन्द आउँछ साथी। यहाँको एउटा मजा चाहिँ यहाँको चिया छ क्या साथी, यस्तो मजाको गुलियो पात दिन्छ, एउटा लिफ होइन, पत्ता दिन्छ, त्यो पत्ता मुखमा च्यापेपछि अनि तातो पानी खाएपछि चिनीको स्वाद आउँछ क्या साथी हो। वाउ बेला बितेसी के केलाई नै के लाग्छ मायालु मनै जितेसी, बेला बितेसी के लाग्छ मायालु मनै जितेसी। वाह दामी छ साथी होइन, वाह what a nice ठाउँ यार, दामी होइन। यहाँ बेडहरू पनि छ साथी, यहाँ मजाको होइन। ओहो हद्दै राम्रो ठाउँ छ क्या, मा स्वर्ग छ यार, स्वर्ग यार। वाह what a nice, दामी ठाउँ छ, दामी ठाउँ छ।
यहाँ आफ्नो स्पेसल मान्छेहरू लिनु आउनु पायो भने, फ्यामिली लिएर आउनु पायो भने क्या मजा आउँछ क्या साथी होइन। यहाँको खाना यस्तो दामी छ नि खाजाहरू होइन। म अब खाजाको अर्डर गर्छु, साथी तल कुरिराखेको छ। र साथी भ्लग हेर्दै दामी आउँछ नि आमा बिहान त माथि सिन हेर्दा पछाडि ब्याकग्राउन्ड आमा वा ल है साथी हो, वाह के लाग्छ मनै जितेस्। हेर्नु माथि हेर्नु आकाश, हेर्नु आकाश दामी है, वाह what a nice दामी। अहिले इको गार्डन अन्नपूर्ण इको गार्डनमा छ होइन, दामी हेर्नको है वाह। खै हो म देखाउँछु है त्यो पनि है, वाह क्या दामी छ साथी होइन। Welcome सबैलाई यहाँ आउनु होला ल साथी हो, एकदम आनन्द। तपाईँ फ्यामिलीसहित आउनु होला। क्याफे पनि छ यहाँ, दामी छ क्या साथी, यहाँ क्याफे पनि तपाईँलाई अभाइलेबल छ। हजुर अनुशासित ढङ्गले इको रुल रेगुलेसन फलोअप गर्ने साथीहरू मात्रै आउनु होला। यहाँ हुलदङ्गा गर्ने, बदमासी गर्ने यस्ता खालकोहरू चाहिँ यहाँ एलाउड हुँदैन होइन, तपाईँले बुझ्नु भएको छ। त्यस कारण तपाईँहरूलाई पिस चाहने मान्छेहरू होइन, अर्ग्यानिक अब इको अनुसारले तपाईँलाई आफूलाई एकदम इन्जोय गर्नु छ भने यहाँ आउनु होला। तपाईँहरूले बुझ्नुहुन्छ होइन, अलिक जेन्टल मान्छेहरू, अलिकति बुझ्ने मान्छेहरू आइदिनु होला। किन भन्दाखेरि तपाईँहरू यहाँ आउँदा डिस्टर्बेन्स नहोस्, किन विदेशी गेस्टहरू हुन्छ, फरेनरहरू हुन्छ, उहाँले आउँदाखेरि यहाँ त्यस्तो भयो भने उहाँलाई डिस्टर्ब भयो भने मेसेज नराम्रो जान सक्छ। त्यस कारण सम्पूर्ण साथीलाई मेरो अनुरोध छ, यहाँ आउने बेलामा तपाईँहरू एकदमै सोसल भाइलेन्स नहुने खालले आउनु होला ल। त्यस्ता खालको हो, पैसा खर्च गर्न मात्र आउने होइन, तपाईँहरू पैसा मात्रै भएर हुनु साथी यहाँ आएर यहाँको रुल रेगुलेसन फलो गर्नुपर्छ। र तपाईँहरूले यहाँ आएर कुनै हो हल्ला गर्न पाइँदैन, वातावरण बिगाउन पाउँदैन, त्यस्तो खालको तपाईँहरूले यो मैले भन्छु ल, उहाँले भनिदिनुहुन्छ।
यदि कोही यहाँ आउनुहुन्छ भने इको भिलेजको रुल्स एन्ड रेगुलेसन मर्म मान्यता अनुसार काम गर्ने, यहाँ चाहिँ आएको ग्राहकहरूलाई पनि इज्जत दिने, आफ्नो इज्जत लिने, आफूले जानेको कुरा सिकाउने, आफूले नजानेको कुरा सिक्ने र जाने।
एकदम रेस्पेक्ट गर्ने,
त्यहाँभन्दा बढी अरू कुरो केही हुन्न। यहाँ चाहिँ रक्सी खाने, मासु खाने, हो हल्ला गर्ने त्यो खालको ठाउँ होइन यो। त्यो सबैले बुझ्नु होला। धन्यवाद।
ल म जस्तै शुद्ध मान्छे आउनु पऱ्यो क्या, मैले त्यो नाम केही पनि खाँदिनँ, म पिउँदैन, म आफै टिचर मान्छे होइन, त्यही भएर म जस्तो मान्छेहरू आएर रिल्याक्स हुनुहुन्छ।
हो,
तपाईँ आउनुहोस् होइन, तपाईँले आफूले पे गरेर आउनु सक्ने यहाँ सुविधा छ होइन। यस्तो ठाउँमा, यस्तो डाँडामा, पोखरा नजिक यस्तो ठाउँमा यस्तो सुविधा दिनुभएको छ इको भिलेज यो रिसोर्टलाई चाहिँ त एकदमै धन्यवाद दिनुपर्छ। 25 वर्ष उहाँले सेवा दिइरहनु भएको छ।
अहिले त हामीले त सेवा मात्रै हो, हामीले त कमाइ त बाहिर जाने भने कति पैसा डोका बोकेर ल्याउँछन्, हामीलाई त यहाँ सेवा गर्न बसेको।
अनि सेवा हो त्यो सबभन्दा ठुलो सेवा हो साथी होइन। सेवा बाबत म यहाँ त आउँछ अनि एकदम एकदम
त्यो लोकेसन हामीले क्रिएट गरेर राखिदिएको, त्यो तपाईँहरूकै ठाउँ हो, तपाईँहरूले जति इज्जत दिन सक्नुहुन्छ त्यो तपाईँहरूकै चिज हो। ल हस्, धन्यवाद।
ल साथी यस्तो राम्रो छ, बाटो पनि यस्तो राम्रो भाइरल बाटो छ, बाटो पिच पनि बाटो राम्रो छ कि आउनलाई। तपाईँ यहाँ आउनुहोस्, एकदमै अर्ग्यानिक फिल गर्नुहुन्छ क्या। हेर्नु त मैले यहीँ कति रमाइलो देख्छु हेर्नु त, अझै बिहान खोलेको भए हिमाल देख्ने भए यस्तो दामी हुन्थ्यो आमा। त्यसको लागि चाहिँ यहाँ तपाईँ वान नाइट स्टे गर्नै पर्छ। ल एकदम पक्का होइन,
मिठो खाए रोग लाउँछ, नमिठो खाए रोग भगाउँछ।
मिठो त घरमै खायो नि बजारमा होइन र।
ध्यान गर्ने, यहाँ बुद्ध बन्ने हो, बुद्ध
ए बुद्ध बन्ने यहाँ त कस्तो भन्दाखेरि यहाँको हावापानी होइन, प्योर हावापानी स्वाद लिन आउने हो नि त। यहाँ त अब मिठो खानलाई के ल भर्खरै कस्तो दामी बनायो नि त, तपाईँलाई देखाइदिएँ मैले होइन।
यहाँ मैले बुद्ध बनाएँ भर्खर।
उहाँ आफै लाग्नुहुन्छ होइन त, उहाँको पुरै फ्यामिली नै लाग्नुहुन्छ क्या। यो सबै मैले चिन्छु दिदीहरूलाई होइन, उहाँलाई। र तपाईँहरू यहाँ डिस्टर्बेन्स गर्दै नआउनु होला है। मैले यहाँ त भ्लग गर्दा बोल्नै पऱ्यो नि, तर खासै यहाँ नि यहाँको अर्गनाइजर अब के अरे म्यानेजर अब यहाँको प्रोपाइटरले तपाईँहरू आउने बेलामा शान्त वातावरण भएको कुल माइन्ड भएर आउनुपर्छ। त्यहाँ हो हल्ला गर्न पाइने भनेर सुन्नुभयो नि, कति मजा छ भने त यहाँ आनन्द साथी है। वाह क्या रिलिफ हुन्छ क्या आउँदाखेरि, आनन्द हुन्छ यार। अझै हिमाल देख्न पाएको कति राम्रो हुन्थ्यो। मैले यहाँ साथी लिएर आएको सोल्टीलाई होइन, अब रमाइलोको लागि इन्जोयको लागि दिमाग फ्रेस हुन्छ साथी होइन। यहीँ यत्रो यत्रो फलहरू फलिरहेको छ होइन। अनि यो होइन गार्डन यस्तो दामी छ क्या आँगन होइन, गार्डन यहाँ बसेर फुलहरू छ, आनन्द। यहाँको बास्नै कस्तो फरक आउँछ क्या, यता पनि फुलको बास्ना आएको छ, यता पनि फुलको बास्ना आएको छ होइन। चिसो हावा कस्तो दामी छ क्या यहाँको। तपाईँ भरे यहाँबाट झर्दाखेरि आनन्द हुन्छ। यहाँ पोखराको बजारको झिलिमिली बत्ती बलेको हेर्दै हेर्दै झर्ने, यहाँबाट माथि जानुभयो भने तपाईँ के अरे उसो पुग्नु धम्पुस पुग्न हुन्छ होइन। दामी छ साथी हो। सबै साथीलाई आउन म आग्रह गर्छु। म त यहाँ आइरहेको छु बेला बेलामा होइन। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्छ, थोरै यो रिसोर्टहरूको चाहिँ नि भिजिट भ्लग हो यो, हजुरहरूले कमेन्ट राम्रो गरिदिनु होला। ल राख्नु हजुर माथि गएर म देखाउँछु त, अहिले म त्यहाँ पस्नु त पछि यो माथि जाउँ है त, कस्तो दामी छ नि यहाँ आउनु त। ल हजुर हजुर ल त दामी छ साथी कोठाहरू आउनु आउँछ ल। ल साथी हजुरलाई यस्तो खतरा खतरा देखाउँछु नि म होइन। रुमहरू पनि छ क्या यहाँ, यस्तो दामी छ कि रुम। यहाँ आएर मजाले बिहान बस्यो होइन, यहाँबाट हेर्दै होइन त दामी रुमहरू छ साथी हो। यहाँ बसेर टक्क यहाँ सुत्यो अनि आनन्द हिमाल हेर्दै टक्क हेर्न पाइन्छ होइन साथीको रुमहरू हेर्नु साथी हो।
यस्तो खतरा छ रुम होइन त, वाह। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ होइन त, यस्तो खतरा छ नि रुम हेर्नु त साथी। यताबाट हिमाल हेर्नु होइन त, टक्क यताबाट पोखराको भेट देखाउने सट्ट छ होइन साथी। वाह साथी, यहाँको अनरहरूले मलाई चाहिँ अलिकति तपाईँहरू समक्ष यो प्रस्तुत गरिदिनु भएको हुनाले मैले यो जानु खोजिरहेको साथी होइन, हेर्दै गर्नु ल। ल यताबाट साथी, हजुर यता जानु त साथी। ल भयो, ल हुन्छ। पोखरा हेर्नु त, त्यहाँबाट हामी त्यहाँबाट आएको सुर्खेत फाँट ह्याङ्जा माझबाट यता पुस होइन, घरिघरि देखाएको छु। हजुर हिमाल देखाउँदा हिमाल बादल लागेको देखाएको छैन। अनि यो देखिन्छ सोल्टी सराङकोट नौडाँडा, यो डाँडाहरू सराङकोट काशीकोट सबै हो है साथी हो। यहाँबाट हेर्नु त कस्तो दामी छ क्या, यहाँबाट हिमाल देख्नु पाउने, सम्म फाँट पनि देख्न पाउने, अनि टक्क लाएर शीतलो वातावरण, पानी टक्क मिठो होइन। अनि यस्तो फलफुलहरू रुखहरू देख्न पाइन्छ, यहीँ कफी, यहीँको अर्ग्यानिक खानाहरू खाजाहरू हुन्छ होइन। ल तपाईँहरू एकदम इच्छा गर्नुभयो भने मैले यहाँ लिएर आउन म रेडी छु। तर यहाँ आएर वान नाइट स्टे गर्नुपर्छ, एक रात बस्यो भने यहाँको बिहानको बेलुकाको दिउँसोको सबै हेर्न पाइन्छ कि यहाँको दृश्यहरू होइन, राम्रो राम्रो हिमालहरू देख्न पाइन्छ। ल भन्दै भ्लग कन्टिन्यू राख्नु साथीहरू है।
है ल साथी हो, अहिले हामी यहाँ अर्ग्यानिक बेलौती टिप्दैछौँ ल, अम्बा धेरै दुइटा है, पेट ठिक गर्छ क्या यसलाई।
ठिक छ
यो चाहिँ ओरिजिनल हो नि त, लोकल होइन साथी। यहीँ भेट्न सकिनँ क्या मैले, त्यही भएर फेरि भरे हाँगा भाँचिन्छ हुन्छ। र उहाँले यसरी चाहिँ अम्बा दिनुभएको छ। तपाईँ यहाँ आएर लापरवाही टिपेर खानु त भएन साथी, एक दुई चाख्न चाहिँ मिल्छ है फेरि, सोधेर फेरि तपाईँको पर्मिसन लिएर मात्रै।
सोधेर मात्रै। यो फल पनि हो, फुल पनि हो है।
फल पनि फुल पनि यसले त यहाँ दामी दिइरहेको छ होइन।
अब अलिअलि भए फुल, धेरै भए
वा ल साथी हेर्नुहोस्, हेर्नु भ्लगिङ है। ल तपाईँ यहाँ आएपछि यस्तो अर्ग्यानिक फलफुल टिप्नु पाइन्छ, कफी पनि चाहिन्छ होइन।
ल
वा ल साथी, वाउ यो नि फल एउटा अर्को अलि मजाको। ल साथी हेर्नु त अर्ग्यानिक बेलौती, यो खासी त पेट त आनन्द हुन्छ साथी।
त्यो छ।
यसको लागि त म त खोज्दै हिँड्छु। उ त्यो तपाईँ छेउ झुन्डिरहेको छ त, यहाँ यहीँ झुन्डिरहेको छ, यो हुन्न, यही काँचो साथी
कुन चाहिँ यो काँचो होला नि त।
हो। यहाँ चाहिँ ल एउटा ठुलो। ए बेला बितेसी के लाग्छ मनै मिलेसी। Hello, good evening.
Hello. Yes, good evening.
Are you doing yoga?
Yes, we were doing all finished.
Finish yoga you are? Yeah. Where are you from? Where are you from?
Very nice.
Yes, thank you.
From USA.
Yes, yeah.
Yes, I'm from the state of Oregon.
Good luck, good luck, thank you. Yeah. Thank you. Nice to meet you.
Yes, thank you.
Okay, thank you.
Nice to meet you too.
Okay, thank you. ल भयो,
अब त्यसैलाई बाँडेर राख्न पर्छ है।
ओके ल हुन्छ हुन्छ, ओके चाख्न मात्रै पाइयो नि त।
अब फल भनेको
बनाउन यार, आउँदा खेलाउनु न, बिहान आउँछु नि म एकचोटि।
यस्तो उहाँलाई यस्तो लुङ्ग पारेर सर्लक्क हाल्दाखेरि त तुङ्ग आउँदाखेरि
ए त्यो अस्ति नै यस्तो बनाएको थिएँ नि एउटा योगा बनाउने कि यत्रो यस्तो समातेको थियो नि त्यो के अरे हनुमानको उस जस्तो क्या, तिनीहरू आएको छैन टिम आउँछ त्यो, हो त्यो दामी थियो क्या।
आउँछ। त्यो 5 तारिकमा आउँछ, ए 25 तारिकमा, ए 5 तारिक, 5 तारिक, 5 तारिक,
ल हो त्यसले यस्तो यस्तो गर्छ नि त्यो ब्यालेन्स यस्तो यस्तो गरेर क्या आउँछ। ल त्यो योगा गर्न आउने तिनीहरू,
5 तारिकमा आउँछ, 25 तारिकमा जान्छ तिनीहरू।
ए हो योगा गर्न आउने हो।
22 जना हो।
ए ल त्यो बेला आउँछ है म।
त्यो बेला मान्छेहरू चाहिँ अब के हुन्छ भने यहाँ चाहिँ अब योगा ध्यान गरेर शान्त हेल्थी भएर स्लिम भएर ट्याक्क भएर जाने, यो रक्सी खाने, पेट यत्रो बनाउने, अनि त्यसपछि अनि त्यो त्यसले मजा भनेकै
यस्तो खाना मनपर्छ होइन। म त फेरि प्योर अब उपाध्याय बाहुन जस्तो हो, गुरुङ भए पनि खाँदिनँ नि त मैले त, त्यही भएर मलाई मनपर्छ यस्तो ठाउँ।
ल ठिकै छ।
तपाईँको क्राइटेरिया चाहिँ मिट भयो।
यस्तै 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 खालको चाहिँ मान्छेहरू म्याग्नेटले म्याग्नेटिक वस्तुलाई मात्रै तान्न पर्ने, यस्तो यहीको भिलेजले इकोलोजिकलाई मन पराउने मात्रै मान्छे तानिदिए हुन्थ्यो भन्ने हाम्रो सोच हो।
यस ए हो हो। ल साथी सुन्नुभएको छ नि उहाँको कुरा होइन, उहाँले यहाँ बसेर सर्भिस दिनुभएको छ, एउटा वातावरण कसरी जोगाउने, मान्छे हेल्दी कसरी हुने, र यहाँ योगा गर्दा के हुन्छ, ह्याप्पी कसरी हुन्छ।
ह्याप्पी कसरी हुने?
उहाँको परिवार नै अब योगा सम्बन्धी ज्ञान भएको छ, छोरा पनि योगा होइन, अनि उहाँहरू सब उहाँ नै योगाको टिचर।
बाबुहरू छन्, नानी छन्, अनि हामी म साउन्ड हिलिङ जस्तो त्यो टिबेटियन बोलहरूलाई यसरी गराउँदै चाहिँ एजुकेसन दिने।
यस ए ल हेर्नु साथीहरू,
हाम्रो चाहिँ यहाँ चाहिँ शिक्षा मात्रै दिने ठाउँ हो के, लिने दिने,
शिक्षा लिने अनि दिने पनि, तपाईँले जानेको ज्ञान छ भने आएर दिनुहोस्, Sharing हुन्छ होइन।
sharing. It's your place also, it's not only ours, it's your place.
Yes yes yes, thank you. ल
Save your place however you want to.
ल everybody understand this, his think, his thought, his education होइन। कस्तो छ त उहाँको विचार होइन त, मान्छे हेल्दी हुनु पऱ्यो, शान्ति हुनु पऱ्यो, कुल हुनु पऱ्यो।
अब हेर्नु न, अब सब यहाँको चाहिँ केही चिज फालिन्न, सिसा पनि फालिँदैन यहाँ।
अनि यहाँ पानी त आकाशको पानी राख्छ होइन, कति कति लिटर, कति लाखको लिटर छ अरे?
आकाशको पानी हो, आकाशको पानी 3 लाख लिटर जम्मा रहेछ।
3 लाख लिटरको हेर्नु त
एकजना बराबर कति पानी युज गर्छ? 25 लिटर मात्रै हो। त्यो सिस्टमले त्यही दिएछ।
ए
25 लिटरभन्दा उसले युज गर्नै सक्दैन, ऊ बिरामी भयो भने मात्रै धेरै गर्छ, नत्र गर्दैन।
ल साथी, इको मिनिङ के हो? इको भनेको के क्राइटेरिया हुन्छ क्या?
बाथरुमभन्दा बाहिर पानी छ, भित्र ल्याएर नुहाउने हो, तातो पानी बाल्टीमा ल्याएर नुहाउने, त्यही हो हाम्रो सिस्टम।
यस, अनि त्यही त नि, उहाँहरू आउनु भएको छ होइन गेस्टहरू।
थोपा थोपा अस्थाम पानी पाए तेल चाहिँ अस्थाम, यही हो हाम्रो चाहिँ थिम।
यस
यी ल हेर्नुहोस्, योगा, यी रिसाइकल, ल हेर्नुहोस्, यी पेटी हेर्नुहोस् त, यो पुरै
हजुर
के को बनायो कि म दङ्ग खाएको।
यो त ट्युब हो नि, bicycle ट्युबको मैले आफैले बनाएको।
ए tube, yes bicycle tube. ओ भेरी नाइस यार, यो त गुड छ त यार।
यस्तै हो क्या नि त।
अर्ग्यानिक हुनु पऱ्यो, इकोलाई असर पर्ने हुनु भएन।
अलिकति यो चाहिँ तन्किन्छ अनि चाहिँ जसलाई पनि फ्लेक्सिबल हुन्छ, ट्याक्क मिल्छ।
एकदम दामी। ल ओके गुड, ओके ल कस्तो लाग्यो?
इनफ भन्ने छ नि, त्यही हो।
यस सर,
अब यहाँ यो इको भिलेज मात्रै होइन, अस्ताम एरिया ब्युटिफुल छ।
एकदमै इको भिलेज यही हुनुपर्छ क्या। इको भिलेजको त आफ्नो सर्टेन टर्म कन्डिसन क्राइटेरिया हुन्छ नि।
इको एउटा यो हेर्न सक्नुहुन्छ तपाईँले, हामीले माटोले बनाएको माटो 24 रुम छ,
एकछिन, 24 हुन्छ होइन? ए आनन्द बस्यो होइन?
दुईवटा हल छ, एउटा क्याफे छ।
ए हजुर, त्यो क्याफे पनि तपाईँहरूको तलको?
यो इको भिलेजको
ए त जे माइला कि साइला चाहिँ हो होइन साथी, कस्तो दामी यार। यो बाहिर ल्याएको फुल होला है?
होइन, हामीले यहीँबाट ल्याएको हो। हामी लेक साइड होटल गर्थ्यौँ।
के हो यसको नाम?
यसको नाम खोइ अब केही टाइपको चाहिँ यो के हो होला नि प्रजातिको, यो के भन्छ खत्री प्रजातिको यस्तो होला।
साथी पोखरा नि त्यहाँ दामी देखिन्छ यहाँबाट है साथी, नजिक पोखराबाट।
ए अब एकछिनपछि झल्ल देखिन्छ।
अहिले राति बोल्दाखेरि त भिलेजमा छु, भ्लगिङ गर्दैछु साथी। यहाँ आउनु होला, एकदम दामी छ कि ठाउँ, पिस ठाउँ छ होइन। आनन्द बेलुका आएर बस्यो अनि बिहान हिमालको दृश्यहरू हेऱ्यो, फेरि टक्क बस्यो घर गयो, आनन्द ठाउँ छ। ल म यहाँ म्याडमहरूसँग, यहाँको अनरहरूसँग बोल्दैछु साथी है। ल साथीहरू, हामी यहाँ यो अर्ग्यानिक यहाँको बेलाउती पनि चाख्दैछौँ, उहाँसँग अनरसँग आएको होइन। यस्तो मनपर्छ नि मलाई, यो त दामी लाग्छ। म चाख्छु है त। वा होइन, यस्तो दामी ठाउँमा छ नि अहिले म होइन। वा हो, के आनन्द आउँछ होइन। हजुरहरूलाई मैले कति भ्लगमा दिन सकेँ कति दिन सकेन, यहाँको डिटोहरू सब डिटेल सबै नदिन सकेन, केही दिन खोज्दैछु होइन, त्यसरी बुझिदिनु ल। म अम्बा चाखेँ है त। दामी यार, कति मिठो यार, कति कमल हो, प्योर अर्ग्यानिक चिज ठाउँको भएर साथी कति कमल क्या हुन्छ। वाह नाइस स्विट यार साथी, यो त मलाई एकदमै मेरो लागि त के रामबाण हो मेरो हेल्थको लागि त। म त बेलाउती खोज्दै हिँड्छु होइन, त्यो यहाँ देखेको भएर एकछिन यहाँको अनर्समा आएको होइन। उहाँले जे पनि दिनुहुन्छ, तर म माग्ने भने धेरै माग्दिनँ होइन, यहाँको त सबै चखाउनुहुन्छ। त्यही भएर very thank you very much eco village, Annapurna eco village रिसोर्टको यो सम्पूर्ण होल इन्टायर टिमलाई हामीलाई यस्तो हस्पिटल दिनुभएकोमा, welcome गर्नुभएकोमा, यस्तो इजी वातावरण कम्फर्ट जोन बनाइदिएको भएकोमा once again thank you to Annapurna eco village रिसोर्टलाई है। यहाँको अधिकारी भाइहरू आफ्नो होल फ्यामिलीलाई लागेको गरेको हुन्छ होइन, उहाँको फ्यामिलीलाई र यो इन्टायर टिम यहाँको स्टाफ सम्पूर्णलाई र हाम्रो यो सुशील भाइहरू सबै यहाँको होल किचनको टिमको र रेस्टुरेन्टको टिमको भाइहरूलाई पनि thank you very much and once again happy Dashain सबै सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई यो आस्तामको इको अन्नपूर्ण इको भिलेज रिसोर्टबाट तपाईँहरूलाई आज नवमीको दिन ह्याप्पी दसैँ ल।
ल हाम्रो दाजुहरूको खाजा पनि आइसकेको छ।
Yes
दाजुहरूको आज डिमान्ड थियो fry noodle with chicken.
Yes thank you.
दाजुहरू इन्जोय गर्न लगाइराख्नु भएको छ, धन्यवाद।
ल ओके ल ल साथीहरू सुन्नुभयो नि हाम्रो भाइले, सेफ भाइले हामीलाई स्पेसल खाना खोजाइरहेको छ खाजा होइन। ल साथीहरू आजको स्पेसल यहाँको है यो हजुरहरूलाई यो अर्ग्यानिक चिजहरू छ प्रायः होइन, हुन त अब नुडल त बाहिरको विदेशबाट आएको हो। अब हामी खाना रेडी छौँ ल, अब यसको टेस्ट लिन्छौँ, टेस्ट लिएपछि रिभ्यू पनि दिन्छौँ, अथवा दिँदैन, तर मिठो हुन्छ यहाँको है। हावापानी चिसोले गर्दा मिठो हुन्छ। उहाँहरूले हेरिराख्नु भएको छ। नमस्ते नमस्ते। ल उहाँहरूकै नै हो यो है, हामी चाहिँ उहाँहरू एकदम फ्रेन्डली हुनुहुन्छ, त्यही भएर ल हामी सुरु गर्छौँ ल साथीहरू, let's go. बोलियो विदेशीहरूसँग रमाइलो गर्छ होइन।
Ostrich now. He has hands.
Yeah, like wings.
Big wings, yes.
Kill also.
Jogging रमाइलो
Okay, sounds okay.
Thank you very much. Can I get a big Gurkha too?
See you, sir.
टन्नै भोलि ल साथी, यहाँको एम्बियन्स चाहिँ साँझ साँझको टक्कै एउटा भ्लग एन्ड गरेपछि हामी लाग्ने हो।
Close that net. Thank you.
आजको भ्लग कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूलाई वान्स एगेन ह्याप्पी दसैँ, सम्पूर्ण रमाइलो होस् भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Thank you, next भ्लगमा भेटौँला ल। Okay, see you again. ल।